काँक्रो खेतीको विषयमा केही थोरै जानकारी गराउने प्रयास गरिरहेको छु र तपाईँ देख्न सक्नुहुन्छ मल्चिङ विधिद्वारा यहाँ काँक्रो खेती गरिएको छ र बाँसको चाहिँ थाक्रो लगाइएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न विधि छन्, खुल्लामा पनि र टनेलमा पनि काँक्रो खेती गर्न सकिन्छ। टनेलभित्र चाहिँ पुरै मुख्य गरी चाहिँ विशेष गरी भनौँ बर्खायाममा चाहिँ काँक्रो खेती गर्दाखेरि चाहिँ छिटो उत्पादन हुने, रोग किरा कम लाग्ने हुन्छ। त्यही कारण गर्दाखेरि चाहिँ विशेष गरी टनेलभित्र पनि गर्ने गर्छन् कृषकहरूले। खुल्लामा पनि काँक्रो खेती हुन्छ, यसमा शङ्कै छैन। र विशेष गरी चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ राम्ररी खनजोत गरेर त्यो जमिनको अवस्था हेरेर गोबर मल के कति हाल्ने त्यो विषयमा ध्यान दिन जरुरी छ। पर्याप्त चाहिँ मलिलो छ भने खासै परेन, यदि कम खालको गोबर मल प्रयोग भएको छ भने त्यसमा चाहिँ अझ बढी प्रयोग गर्नुपर्छ। प्रशस्त गोबर मल प्रयोग गर्दाखेरि माटो उर्वरा हुन्छ, यो विषयमा ध्यान दिन जरुरी छ। र जमिनको अवस्था र आवश्यकता अनुसार हामीले रासायनिक मल जस्तै डिएपी, युरिया, पोटास चाहिँ जमिनको अवस्था हेरेर चाहिँ छर्ने र खनजोत गरेर छरिसकेपछि मतलब ड्याङ बनाइसकेपछि नक्सा गर्नु अगाडि, ड्याङ बनाइसकेपछि भन्दा पनि नक्सा गरिसकेपछि चाहिँ त्यसमा रासायनिक मलहरू प्रयोग गर्ने र राम्रोसँग छोपेर मल्चिङ गर्ने र त्यसमा चाहिँ पर्याप्त रूपमा रासायनिक मल हाल्दा जल्ने, डढ्ने र उत्पादनमा झन् उल्टो घाटा लाग्ने हुनसक्छ। अवस्था हेरेर प्रयोग गर्न सक्नुहुन्छ। र नक्सा गरिसकेपछि ड्याङको नक्सा गरेर रासायनिक मल छरिसकेपछि ड्याङ बनाउने र मल्चिङ गरिसकेपछिको अवस्थामा बिरुवा सकेसम्म ट्रेमा उमारेको अति राम्रो हुन्छ, होइन भने चाहिँ हामीले रोप्न पनि सक्छौँ। र रोप्दाखेरि किरा लाग्न सक्ने अवस्था हुन्छ, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। ढुङ्सीले पनि सताउन सक्छ, हामीले फङ्गिसाइडको प्रयोग गर्दै गर्नुपर्ने अवस्था हुन्छ। र सिँचाइको पनि राम्रो प्रबन्ध गर्न आवश्यक छ। बर्खायाम छ भने निकासको पनि राम्रो व्यवस्था गर्नुपर्छ। बर्खामा ड्याङ अग्लो बनाउनुपर्छ। हिउँदको बेला छ भने खासै त्यति अग्लो ड्याङको पनि जरुरी छैन। हामीले सिँचाइको पनि व्यवस्था राम्रो मिलाउनुपर्छ हिउँदको बेलामा। बर्खाको बेलामा खुल्ला छ भने सिँचाइको जरुरी नै परेन, टनेल छ भने त्यही अनुसारले व्यवस्था गर्न सक्नुहुन्छ। र रोग किरा चाहिँ विशेष गरी यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले धेरै किसिमका यसमा चाहिँ किराहरू आउन सक्छन्। विज्ञको सल्लाह अनुसार चाहिँ विषादीहरू प्रयोग गर्न सक्छौँ। र विशेष गरी अझ हामीले अर्ग्यानिक रूपमा जाने हो भने चाहिँ बेलैमा चाहिँ निम आयल अर्थात् निमको तेल स्प्रे गर्दै गरियो भने चाहिँ अवस्था कलिलो अवस्थामा चाहिँ 16 लिटरको ट्याङ्कीमा 30-40 ml र अलि हुर्किएको छिप्पिएको अवस्थामा चाहिँ भनौँ 1 लिटर बराबर 4-5 ml सम्म प्रयोग गर्न सक्छौँ हामीले। त्यसरी चाहिँ निम आयल प्रयोग गर्दै जाँदाखेरि चाहिँ रोग किरा मतलब किरा नलाग्दै हामीले हल्का हल्का स्प्रे गर्दै गयौँ भने चाहिँ त्यो तितो लागेर नखाने रहेछ। निम आयल पनि प्रयोग गर्न सक्छौँ र अरू चाहिँ रोगको किराको लक्षण अनुसार चाहिँ हामीले चाहिँ बिउ बिजन पसलमा या चाहिँ जिटिएसँग सल्लाह गरेर पनि स्प्रे गर्न सकिन्छ। अनुभवी कृषकसँग पनि सल्लाह लिएर चाहिँ रोग किराको विषयमा चाहिँ विषादीहरू स्प्रे गर्न सकिन्छ। र सिजन छनौट गरेर कतिखेर कम उत्पादन हुन्छ, सर्टेज हुन्छ भन्ने विषय अघिल्ला वर्षहरूको र कृषकहरूको अनुभवसँग तपाईँले चाहिँ जानकारी लिएर चाहिँ भाउ कतिखेर आउँछ भन्ने बुझेर राम्रोसँग उत्पादन गर्न सक्नुभयो भने लाखौँ कमाउन सजिलो छ काँक्रो खेतीबाट।